धन्यवाद आदरणीय यस one month teacher professional training development कोर्सका आदरणीय कोअर्डिनेटरज्यू, आदरणीय वरिष्ठ प्रशिक्षक राधिका अधिकारीज्यू तथा देशका विभिन्न स्थानबाट महत्त्वपूर्ण तह तबकामा रहनुभएका, विशेष गरी शिक्षा क्षेत्रलाई आफ्नो मूल मन्त्र बनाएर अघि सर्नुभएका आदरणीय व्यक्तित्वहरू हो। सर्वप्रथम प्रेमलता म्याडमले योभन्दा धेरै परिचय, मेरो धेरै परिचय दिइसक्नुभयो। तथापि म बुद्धिराज घिमिरे, मेरो जन्मघर बुटोल र म नेपाल सरकारको उपसचिव। हाल म कृषि ज्ञान केन्द्र अर्घाखाँचीमा कार्यालय प्रमुखको पदमा कार्यरत छु र म लामो समयदेखि यस जागरण एकाडेमी तथा रिट्रिट सेन्टर लिमिटेडमा ट्रेनर, मोटिभेसनल स्पिकरको रूपमा स्थापित रहेको छु र विभिन्न अनलाइन अफलाइन कोर्सहरूमा मैले चाहिँ विभिन्न विद्यालयहरूमा, विभिन्न सहकारी सङ्घ संस्थामा मैले चाहिँ मोटिभेसनल स्पिक मार्फत आफ्नो चाहिँ विभिन्न चाहिँ मोटिभेसनल स्पिक मार्फत मैले अगाडि आफ्नो एउटालाई पेसालाई अगाडि सारेको छु। र भनिन्छ, 100 काम छोडेर, 100 काम छोडेर खाना खाऊ, 100 काम छोडेर खाना खाऊ, 1000 काम छोडेर स्नान गर, लाख काम छोडेर दान गर, करोड काम छोडेर ध्यान गर। हो, फेरि सुन्नुहोस्, 100 काम छोडेर स्नान गर, लाख काम छोडेर, सरी, 1000 काम छोडेर स्नान गर, लाख काम छोडेर दान गर, करोड काम छोडेर ध्यान गर। हो, त्यो ध्यानको विषयमा आज चर्चा भइरहेको छ। वास्तवमा बुद्धको देश, हाम्रो बुद्धको देश, पाणिनी तपोभूमिको देश, स्वर्गद्वारी, देवघाट, रिडी, मुक्तिनाथ, पशुपतिनाथ, स्वयम्भू जस्ता हाम्रा थुप्रै थुप्रै, अथवा अझै भनौँ जानकी माताको देश, सीता माताको देश, राजा जनकको देश। यस्तो देशकोमा हामी ध्यान, प्राणायाम, योगका हामी उद्गम स्थल। तर आज हामीलाई ध्यान, प्राणायाम, योग विदेशबाट सिकाउनु परेको छ। हामीले हाम्रो आफ्नो अस्तित्व, आफ्नो हाम्रो ध्यान भनेको, हाम्रो प्राणायाम भनेको, योग भनेको हाम्रो एउटा पहिचान थियो। यो भारत र नेपालको, विशेष गरी भारत र नेपालको एउटा पहिचान थियो। तर बिस्तारै हामीले यसलाई स्थापित गर्न सकेनौँ र विदेशीहरूले छिटो छिटो यसमा पिएचडी गरे, नेपाल आए, भारत प्रवेश गरे, यसमा थुप्रै पिएचडी गरे, यसमा अनुसन्धान गरे, यसबाट थुप्रै फाइदा उनीहरूले रिसर्च अनुसन्धान गरेर निकाले थुप्रै पुस्तकहरू। आज 5000 भन्दा बढी पुस्तकहरू विदेशीहरूले ध्यान र योग सम्बन्धी, प्राणायाम सम्बन्धी लेखेका छन्। त्यही विषय आज ध्यान, योग र प्राणायामको विषयमा, विशेष गरी ध्यान, प्राणायाम र योगको बारेमा म प्रवेश गरेँ भने थोरै लामो हुनसक्छ। कृपया मेरो बिन्ती अनुरोध छ, नोट पेन र कपी लिएर टिप्नुहोला। धेरै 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 महत्त्वपूर्ण कुराहरू छ। तपाईँहरूले अन्तिममा केही जिज्ञासा भए केही कुराहरू तपाईँले प्रश्न मलाई गर्न सक्नुहुनेछ। र आजको मबाट तपाईँहरूलाई मेरो 100% मैले जानेको ध्यान, मैले सिकेको ध्यान, मैले अनुभव गरेको ध्यानलाई मैले 100% दिने प्रयास गर्दछु। तपाईँलाई थाहा छ, तपाईँहरूले पनि आफ्ना बाबु नानीहरूलाई, विद्यार्थीहरूलाई 100% दिनुहुन्छ। त्यस्तै गरी मैले पनि 100मा 100% कुनै कुनै कुरा नराखिकनै ध्यानको बारेमा, ध्यानको महत्त्व बारेमा, how teaching and learning practice can be effective through meditation, मेडिटेसनबाट teaching र लर्निङ प्र्याक्टिस, मेडिटेसनबाट मेमोरी एनहान्समेन्ट, मेमोरीबाट कन्सन्ट्रेसन, मेडिटेसनबाट फोकस, मेडिटेसनबाट कसरी चाहिँ पढाइमा इफिसियन्सी ल्याउने, प्रोडक्टिभिटी ल्याउने कुरा आज चाहिँ मूल मुद्दामा हामी प्रवेश गर्नेछौँ। यो दुईतर्फी हुनेछ। कृपया भिडियो अन गरिदिनु होला र म पावर पोइन्ट मार्फत आफ्नो प्रस्तुति अगाडि बढाउँदछु। र आफ्नै मनले आफैलाई दास बनाइदिन्छ, आफ्नै मनले आफैलाई दास बनाइदिन्छ। थमअप गरिदिनुहोस् एकचोटि, थमअप गरिदिनुहोस्, सबैले थमअप गरिदिनुहोस् एकचोटि। कृपया एकदम एक्टिभ हुनुपर्छ आज चाहिँ जादु। एकचोटि यस्तो यस्तो गरौँ ल, एकचोटि सबैले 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 एकचोटि या गरौँ ल, फेरि एकचोटि, फेरि एकचोटि या। आफ्नै मनले आफैलाई दास बनाइदिन्छ, आफ्नै मनले आफैलाई दास बनाइदिन्छ। फुल जस्तो जिन्दगी हो, एनके प्रसाद सर, फुल जस्तो जिन्दगी हो, केबी थापा सर, फुल जस्तो जिन्दगी हो, आफ्नै मनले आफैलाई दास बनाइदिन्छ, फुल जस्तो जिन्दगी हो लास बनाइदिन्छ, फुल जस्तो जिन्दगी हो लास बनाइदिन्छ। खै त ताली, ताली खै त, ताली दिनुहोस् न मलाई ल। Magic of meditation and visualization. Meditation र भिजुलाइजेसनको फेरि पनि म Buddhiraj Ghimire, NLP practitioner, reiki practitioner, Surya yoga practitioner, life coach र म धेरै कुरा नगरिकनै ध्यानमा प्रवेश गर्छु। सुरुमा ध्यान बुझ्नुभन्दा पहिला हामीले पाँचवटा पञ्च इन्द्रियको काम बुझ्नुपर्ने हुन्छ। कुनै पनि टिचिङ लर्निङ प्र्याक्टिसमा पाँचवटा कुराले स्टुडेन्टहरूले सिक्ने प्रयास गर्छ। मूल रूपमा भिजुअल हेरेर, अडिटरी सुनेर, काइनेस्थेटिक भनेको छोएर, टच गरेर। कुनै कुनै विद्यार्थीहरू यस्तो हुन्छ कि मैले एउटा घटना सुनाउँछु। मैले केही महिना अगाडि फ्रिज किनेको थिएँ अनि मेरो बाबुले चाहिँ बाबा बाबा यो फ्रिजमा के हुन्छ, फ्रिजमा किन बाबु फ्रिजले त चिसो बनाउँछ। र त्यो बाबु चाहिँ कहाँ गयो हरायो भनेको त फ्रिजभित्र पसेको रहेछ। हेर्नुहोस्, भनेको कुनै कुनै बच्चाहरू त्यो चलाएर छोएर सिक्ने हुन्छ। अल्फ्याक्टरी भनेको स्मेल गरेर, कुनै कुनै कुराहरू स्मेल गरेर, कुनै कुनै कुराहरू गस्टेटरी भनेको टेस्ट गरेर सिक्ने कुरा हुन्छ। मूलभूतमा भिजुअल अडिटरी काइनेस्थेटिक VAK मोडलमा हामीहरूले पढाउँछौँ। हो, तिनै मोडलहरू VAK यदि तपाईँहरूले टिचिङ लर्निङ प्र्याक्टिसमा भिजुअल पनि देखाउनु भयो, अडिटरी पढाउनु पनि भयो, भिजुअल पनि देखाउनु भयो र उनीहरूलाई टच गर्ने, एक्सपेरिमेन्ट गर्ने अवसर दिनुभयो भने टिचिङ लर्निङ प्र्याक्टिसहरू इफेक्टिभ हुन्छ। तर ध्यान चाहिँ पञ्च इन्द्रियभन्दा बाहिर हुन्छ। ध्यानमा भिजुअल हुँदैन, आँखा बन्द हुन्छ, अडिटरी शान्त हुन्छ, कान हामीले शान्त ठाउँमा ध्यान बस्छौँ, काइनेस्थेटिक हुँदैन, कुनै किसिमको टच हुँदैन, अल्फ्याक्टरी कुनै किसिमको स्मेल, कुनै किसिमको गस्टेटरी टेस्ट नभएको स्टेट नै ध्यान हो। पञ्च इन्द्रियबाट टाढा हुनु नै ध्यान हो। अब ध्यान भनेको के हो भन्दाखेरि सजगता हो, एवारनेस हो, माइन्डफुलनेस हो। र ध्यान हामी जुन बोलिरहेका छौँ, एक मिनटमा 13 देखि 14 पटक सास फेर्छौँ, 13 देखि 14 पटक सास फेर्छौँ साधारणतः हामीले। तर सुतेको बेलामा तपाईँहरूलाई थाहा छ, सुतेको बेलामा हाम्रो श्वास प्रश्वास एकदम छिटो हुन्छ, 20 देखि 21 पटक हुन्छ सुतेको बेलामा। जति छिटो श्वास हामी फेर्छौँ उति हाम्रो जीवन चक्र कम हुन्छ। कुकुरले छिटो छिटो सास फेर्छ, 12देखि 15 वर्ष मात्रै बाँच्छ। मानिसले ढिलो सास फेर्छ, ऊ 100 वर्षसम्म बाँच्छ। र एक मिनट सबैले अब थोरै प्र्याक्टिकल म गराउँछु। सबैले आँखा बन्द गरौँ र हामीले 2 मिनट हामीले ध्यान गर्छौँ र सबैले आँखा बन्द गरिदिनुहोस् र हामीले ध्यानमा थोरै तल्लीन हुन्छौँ। सबैले आँखा बन्द गरिदिनुहोस् है एकपटक। ल, 1 2 3, आँखा I close, आँखा बन्द गरिदिनुहोस्। लामो गहिरो श्वास लिनुहोस्। Take a long and deep breath. Be relax, be relax. Straight your back, straight your back. ढाड गर्दन सिधा गर्नुहोस्, ढाड गर्दन सिधा गर्नुहोस्। अघि नै प्रेमलता म्याडमले भन्नुभएको थियो, ढाड सिधा गर्नुपर्छ, एसएमएस पोजिसनमा बस्नुपर्छ। स्ट्रेट your back भनेको when हाम्रो ब्याक स्ट्रेट हुन्छ, सातवटा चक्र एक्टिभेटेड हुन्छ। यसले गर्दा सिकाइ, सिक्ने सिकाउने कुरा चाँडो हुन्छ। सातवटा चक्रमा सबभन्दा माथि सहस्रा चक्र, त्यसपछि टिका लाउने ठाउँमा आज्ञा चक्र, घाँटीमा विशुद्ध चक्र जुन ज्ञानको चक्र, मुटुमा अनाहत चक्र, पेटमा मणिपुर चक्र, पेटभन्दा नाभिभन्दा तल स्वाधिष्ठान चक्र र मूलाधार चक्र। र straight your back, mind alert, peace हुनुहोस्। र अब श्वास कहाँ, तपाईँहरूको श्वास कहाँ ठोकिन्छ, कहाँ आउँछ थाहा पाइरहनुहोस्। श्वास कहाँ आउँछ, कहाँ ठोकिन्छ। प्राकृतिक श्वास, जोड जोडले श्वास नतान्नुहोस्, ननिल्नुहोस्, जस्तो किसिमले आउँछ उस्तै हुन दिनुहोस्। जस्तो किसिमले श्वास आउँछ श्वासलाई जान्नुहोस्। श्वास कता आउँछ, कता जान्छ, कुन नाकबाट ठोकिन्छ, कुन नाकबाट ठोकिन्छ, कुन नाकबाट ठोकिन्छ, कसरी ठोकिन्छ, श्वासलाई जान्नुहोस्, श्वासलाई जान्नुहोस्। दुईटा नासिकामा कुन नासिकाबाट बढी श्वास गएको छ त्यो जान्नुहोस्। र thank you. आँखा, सबैले आँखा खोल्नुहोस्। अब मैले thank you very much, thank you, thank you, clap, एकचोटि क्ल्याप गर्नुहोस्। Thank you, thank you, thank you र thank you, thank you. र अब दिल्लीराज भण्डारी सरले अनम्युट गरेर भन्नुहोस्। अब एउटा कुरा दिल्लीराज भण्डारी सरलाई मैले सोधेँ, ध्यानको मैले दिल्लीराज भण्डारी सर अनम्युट गरिदिनुहोस् एकपटक। नमस्कार, रूपन्देहीबाट हुनुभयो रहेछ।
हजुर सर, नमस्कार।
नमस्कार। तपाईँले कति मिनट ध्यान गर्नुभयो?
हजुर?
कति मिनट ध्यान गर्नुभयो? कति मिनट ध्यान गर्नुभयो? के तपाईँलाई थाहा भयो?
5 मिनट।
थाहा भयो?
5 मिनट होला सर।
होइन, it is timeless. तपाईँलाई थाहा भएन कति मिनट ध्यान गरेको भनेको। ध्यान भनेको जहाँ शून्य हुन्छ, timeless, it is a timeless. First नियम के हो ध्यानको? टाइमलेस हो र स्पेसलेस हो। तपाईँ कहाँ हुनुहुन्थ्यो ध्यान गर्दा, कहाँ हुनुहुन्थ्यो तपाईँलाई थाहा भयो? एके सर नमस्कार। एके सर नमस्कार।
नमस्कार।
नमस्कार। तपाईँ ध्यान गर्दाखेरि कुन ठाउँमा हुनुहुन्थ्यो सोच्नु भएको थियो?
सोचेको थिएन।
सोच्नु भएको थिएन। हो, it is a spaceless. तपाईँ ध्यान गर्दाखेरि पहिलो प्रिन्सिपल टाइमलेस र दोस्रो प्रिन्सिपल टाइमलेस। टाइम कति भयो तपाईँहरूलाई थाहा भएन, टाइम कति मिनट ध्यान गर्नुभयो त्यो तपाईँलाई थाहा भएन। तपाईँ कहाँ ध्यान गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ? ध्यान भनेको स्पेसलेस। र तेस्रो कुरा आउँछ थटलेस। जब तपाईँ ध्यानमा जानुहुन्छ, सुरु सुरुमा विचारहरू धेरै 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 आउँछ। जसरी तपाईँले खोलाको फोहोरो पानी लिएर एउटा गाग्रीमा ल्याउनुहुन्छ, सुरुमा पानी धमिलो देखिन्छ, तर चाहिँ केही समय राख्नुहुन्छ, 15-20 मिनट, आधा घन्टा, 1 घन्टा राख्नुहुन्छ, त्यो माटो तैरिँदै तल पिँधमा बस्छ। हो, त्यो के हो? तपाईँहरूको विचार पनि सुरुमा धेरै विचारहरू उत्पन्न हुन्छ, उत्पन्न हुन्छ, उत्पन्न हुन्छ, विचार उत्पन्न हुन्छ। जब तपाईँ ध्यान गर्दै जानुहुन्छ, जसरी त्यो खोलाको फोहोरो माटो तल गएर माथि सफा पानी देखिन्छ, त्यस्तै गरी तपाईँका ध्यान गरिसकेपछि तपाईँका विचारहरू कञ्चन हुन्छन्, कञ्चन हुन्छन्, शून्य हुन्छ। तपाईँ कुनै विचारमा हुनुहुन्न, संसारमा बाहिर के भएर छ। त्यही भएर ध्यानलाई के भन्छ? पहिलो टाइमलेस। तपाईँले ध्यान गर्दाखेरि कति मिनट भयो भनेर थाहा पाउनु भएन, कापीमा लेखिहाल्नुहोस्। Meditation is timeless, spaceless. Space, तपाईँ कहाँ बस्नुभएको थियो, कहाँ हुनुहुन्थ्यो, तपाईँ सबै कुरा बिर्सिनुभयो, स्पेसलेस हुन्छ। तेस्रो कुरा थटलेस हुन्छ। लामो समय तपाईँ मेडिटेसन गर्नुभयो भने त्यहाँ कुनै विचार आउँदैन, त्यहाँ कुनै विचार आउँदैन। तेस्रो सूत्र। र चौथो सूत्र ब्रेथलेस, ब्रेथलेस हुन्छ। जब तपाईँ गहिरो ध्यानमा जानुहुन्छ, सुरुमा तपाईँले श्वास आएको गएको, आएको गएको, कहाँ ठोकिएको, कुन नासिकामा ठोकिएको, देब्रे नासिकामा ठोकिएको कि दाहिने नासिकामा ठोकिएको कि कता ठोकिएको कि, सुरुमा श्वास आउँछ। जब तपाईँ 5 देखि 10 मिनट ध्यान गर्नुहुन्छ, तपाईँलाई श्वास आएको गएको थाहा हुँदैन। It is breathless. हो, चारवटा प्रिन्सिपल ध्यान भन्ने बित्तिकै टाइमलेस, कुनै समय हुँदैन, शून्य हुन्छ। तपाईँ कति घन्टा ध्यान बसेपछि कति घन्टा गर्नुभयो त्यो थाहा हुँदैन, स्पेसलेस हुँदैन। त्यसपछि थटलेस, कुनै पनि विचार आउँदैन, कुनै पनि विचार आउँदैन, थट, कुनै पनि थट हुँदैन, शून्यमा हुन्छ, ब्रेथलेस श्वास हुन्छ। अब डिफिनेसन के हो त? धेरै बुकहरू पढ्दा पढ्दा धेरै बुकहरू पढ्यो भने एउटा मात्रै अर्थ छ, दो मन का काम देना है ध्यान है। दुईटा मन छ, हाम्रो भित्री मन छ, हाम्रो बाहिरी मन छ। अघि नै भने नि, हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूले हेर्छन्, सुन्छन्, बोल्छन्, सुँघ्छन्, खान्छन्। हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरू छन् है। त्यो बाहिरको ज्ञानेन्द्रिय र भित्रको ज्ञानेन्द्रियहरूलाई ध्यान दिनु नै ध्यान हो। मलाई एकजना महापुरुषले, विद्वानले ध्यान के हो भनेर सिकाउनु भयो। म बुटोलबाट गाउँमा जाँदै थिएँ, मेरो घर गाउँमा जाँदै थिएँ। राति 11 बजिसकेको थियो। मैले कुनै पनि गाडी साधनहरू पाइनँ, ट्याक्सी पनि पाइनँ, केही पनि पाइनँ। मैले परमेश्वरको कृपाले एउटा अटो पाएँ। जब अटो ड्राइभर अटो पाइसकेपछि म पछाडि अटोमा पछाडि बसेँ। म फलानुमा जाने हो, लगभग 10 किलोमिटर थियो। त्यो अटो ड्राइभर, मलाई यस्तो डर लाग्यो कि त्यो अटो ड्राइभर अटो चलाउँदैछ तर बाहिर हेर्छ, खालि बाहिर हेर्छ, खालि जङ्गल जङ्गल आउँछ, त्यसपछि थोरै गाउँ आउँछ, थोरै बजार आउँछ, अटो रोक्छ अनि बाहिर हेर्छ, बाहिर हेर्छ, बाहिर हेर्छ र एउटा सानो बजार आउँछ। म एकदम डराइरहेको थिएँ, एकदम डराइरहेको थिएँ। अटोवालाले के गर्छ, पसलमा जान्छ, सुर्ती किन्छ र यसरी सुर्ती खान्छ र चलाउँछ। हेर्नुहोस्, अटो चलाउँछ भनेको उसले के गरेको हो भन्दाखेरि दुईटा उसलाई ध्यान भएन। जब उसले सुर्ती खायो, उसको कन्सन्ट्रेसन दुईटा मनले मात्रै काम गर्न सक्यो। हो, यो नै ध्यान रहेछ। दुईटा मनलाई, दो मनलाई काम दिनु नै ध्यान रहेछ। ध्यानले सजगता बढाउँछ। ध्यान भनेको अझै इङ्ग्लिसमा भन्दाखेरि माइन्डफुलनेस, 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 सहजता। हाम्रो आमा बुवाहरूले पनि भन्नुहुन्थ्यो, ध्यान दिएर खा है, ध्यान दिएर खा है। तर हामी आज विद्यार्थीहरू यस्तो भइसकेका छौँ कि हाम्रो बाबु नानीहरू यस्तो भइसकेका छन् कि मोबाइल एकतिर हेरेका हेरेका हुन्छन् र कुन तरकारी खाएँ भन्ने उनीहरूलाई थाहा हुँदैन, कुन तरकारी मम्मीले दिनुभयो त्यो थाहा हुँदैन। हेर्नुहोस्, आज स्थिति के छ, माइन्डफुल छैन, माइन्डफुल छैन, एवारनेस छैन। हामी काम गरिरहेछौँ, बेहोसीमा काम गरिरहेछौँ। ध्यानले सजगता ल्याउँछ, ध्यानले सजगता ल्याउँछ। अब हेर्नुहोस्, अचम्मको कुरा छ, हेर्नुहोस्, बडो रोचक छ। हेर्नुहोस्, मानिसको कति हजार विचार आउँछ होला एक दिनमा। अब म चन्द्र रेग्मी सरलाई नमस्कार भन्छु। एक दिनमा कति विचार आउँछ होला ल भन्नुहोस् त? ध्यानकै कुरा हो, ध्यानमा त विचार आइहाल्छ।
हजुर।
एक
हजुर।
हजुर,
यस्तो नि सर, विचार त धेरै आउँछ सर, अब
विचार त धेरै आउँछ, विचार धेरै आउँछ।
हजुर हजुर।
एक दिनमा 60देखि 1 लाख विचार आउँछ एउटा मान्छेको, 60देखि विचार आउँछ।
हजुर। ए हजुर। अँ,
यो 60देखि 1 लाख विचारमा 60,000देखि विचारहरू आउँछ, 60,000देखि 1 लाखसम्म विचारहरू आउँछ एउटा 24 घन्टामा।
हजुर।
हेर्नुहोस्,
60,000।
अब मैले सुन्नुहोस्, अब
हजुर।
अचम्मको कुरा छ यो। हाम्रो 60,000 विचार आउँछ, 60,000 विचारमा 90% विचारहरू नकारात्मक हुन्छन् अरे। 90% विचारहरू चित्र सर नकारात्मक हुन्छन् मान्छेहरूको।
90% हजुर।
90% विचारहरू नकारात्मक हुन्छन्। अब हामी सकारात्मक कसरी बन्ने त पार्वती म्याडम? 90% विचारहरू नेगेटिभ आउँछ, हेर्नुहोस्, सकारात्मक कसरी बन्ने हो? त्यही भएर ध्यान गर्नुहोस्, ध्यानले विचारहरू पवित्र बनाउँछ। मान्छे किन नकारात्मक हुन्छ त? तपाईँले सुन्नुभएको छ, पोजिटिभ मोटिभेसन, पोजिटिभ एटिच्युड बारेमा धेरै किताब लेखिएको छ, नेगेटिभ एटिच्युडको बारेमा किताब लेखिएको छ, नेगेटिभ कसरी हुने भन्ने लेखिएको छ। Negative is by default, negative चाहिँ डिफल्ट हो। हेर्नुहोस्, पोजिटिभ हुनको लागि हामी सेमिनार जानुपर्छ, मन्दिर जानुपर्छ, ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ। तर नेगेटिभ हुनको लागि आफसे आप आउँछ, आफसे आप आउँछ, आफसे आप आउँछ। त्यसैले भनिएको छ, आफ्नो मनले आफैलाई दास बनाइदिन्छ, आफ्नो मनले आफैलाई दास बनाइदिन्छ, फुल जस्तो जिन्दगी यो राधिका म्याडम लास बनाइदिन्छ, फुल जस्तो जिन्दगी यो लास बनाइदिन्छ।
ल।
हेर्नुहोस्, आफ्नो मनले आफैलाई दास बनाइदिन्छ, फुल जस्तो। मान्छे किन नेगेटिभ भयो? हेर्नुहोस्, मान्छे किन नेगेटिभ भयो? नेगेटिभ हुनको लागि केही ट्रेनिङै दिनु पर्दैन, वर्कसपै दिन पढाउन पर्दैन। मान्छे default negative, by default negative, by default भनेको हजुरले बुझ्नुभयो नि, डिफल्ट नेगेटिभ। पोजिटिभ हुनको लागि सेमिनार चाहियो, मन्दिर चाहियो, गुरुद्वारा जान पर्यो, मस्जिद जान पर्यो, सेमिनार लिन पर्यो, मोटिभेसनल स्पिच लिन पर्यो, यस्तै हामी ट्रेनिङमा जोडिनु पर्यो। हेर्नुहोस्, यस्तो छ। किन रहेछ भन्दाखेरि मानिस ढुङ्गे युगमा जङ्गल फाँडेर बस्थ्यो, राति आफ्नो बच्चा बच्चीहरू र आफ्ना महिलाहरूलाई जोगाउनको लागि आगो बालेर उनीहरू जङ्गली जनावरको डर थियो। जतिखेर पनि ऊ सचेतमा रहन्थ्यो, जतिखेर पनि ऊ नेगेटिभ एटिच्युडमा रहन्थ्यो। कतिखेर भालु आउने, कतिखेर साँप आउने, कतिखेर बिच्छी आउने, कतिखेर बाघ आउने, कतिखेर के आउने। हाम्रो मेन्टालिटी के बन्यो भन्दाखेरि नेगेटिभै नेगेटिभ, नेगेटिभै नेगेटिभ बन्यो। किनकि हामी ढुङ्गे युगमा थियौँ, ढुङ्गे युगमा थियौँ। हाम्रो के थियो भने, पहिलो के थियो भने, शर्त के थियो भने जीवन कसरी बचाउने, जीवनलाई कसरी बचाउने हो, त्यही जीवनलाई बचाउने कसरी बचाउने, आफ्नो सभ्यता कसरी बचाउने, आफ्नो छोराछोरी कसरी बचाउने, आफ्नो जहान परिवार कसरी बचाउने। खालि नेगेटिभ, छिस्रिक्क गर्यो कि नेगेटिभ। पुरुष मान्छेहरू आगो बालेर बस्थे हेर्नुहोस् हाम्रो ढुङ्गे युगमा हो। त्यही कारणले हाम्रो ब्रेनै negative, by default is negative हो। यो नेगेटिभिटीलाई यो 60,000 थट्स हेर्नुहोस् त, ओ my God, 60,000 thoughts, ठिक 60,000 थट्समा 90% नेगेटिभ आउँछ। यो 90% नेगेटिभलाई एक मात्र चिरफार गर्ने भनेको ध्यान हो, ध्यान हो। त्यही भएर भनिन्छ, 100 काम छोडेर खाना खाऊ, 1000 काम छोडेर स्नान गर। 1000 काम छोडेर स्नान गर किन भनेको? 100 काम छोडेर त खाना त खाऊ, 1000 काम छोडेर स्नान गर। स्नान गर्यो भने एन्डोर्फिन हर्मोन निक्लिन्छ। एन्डोर्फिन हर्मोनले हामीलाई रिल्याक्सेसन दिन्छ। एन्डोर्फिन हर्मोन तपाईँहरूलाई थाहा छ, यो नेचुरल पेन किलर हो, शरीरबाट निक्लिने नेचुरल पेन किलर हो। जसरी मोर्फिन लगाइन्छ दुखाइ कम गर्नको लागि, माइग्रेनमा मर्फिन लगाइन्छ, त्यसै गरी यो जब हामी स्नान गरिन्छ एन्डोर्फिन हर्मोन रिलिज हुन्छ। हेर्नुहोस्, 100 काम छोडेर खाना खानु, 1000 काम छोडेर स्नान गर्नु, लाख काम छोडेर दान गर्नु, करोड काम छोडेर ध्यान गर्नु। ध्यान त्यति महत्त्वपूर्ण छ, ध्यान त्यति महत्त्वपूर्ण छ र धेरै विषयवस्तुहरू छन्, म अगाडि बढ्छु। र यो सुते पनि हुन्छ नि त, मेडिटेसन र स्लिपमा के फरक छ? मैले भनिहालेँ, स्लिप is not meditation. एकजना मलाई सानो बाबुले, 10 क्लासको बाबुले सोधेको थियो, सर सुत्यो भने त आनन्द हुन्छ, रिफ्रेस हुन्छ, फ्रेस हुन्छ, एकदम हुन्छ, यो त ध्यान जस्तै त हो नि। तर होइन, त्यो ध्यान जस्तै पक्कै होइन। किन होइन? अब ध्यान कसरी गर्ने भन्ने विधि मैले सिकाउँछु। सुरुमा कम्फोर्टेबल पोजिसनमा, अब ध्यान गर्ने विधि पनि त सिक्न पऱ्यो नि त। ध्यान त भनिहालेँ, ध्यानको महत्त्व मैले भनिहालेँ। कम्फोर्टेबल पोजिसनमा कम्फोर्टेबल ड्रेस लगाएर बस्ने, स्ट्रेट your back गर्ने। हेर्नुहोस्, स्ट्रेट your back, हाम्रो 7वटा चक्र हुन्छ, 7वटा चक्र स्पाइनल कर्डमा हुन्छ। हाम्रो माथि सहस्र क्राउन चक्र, त्यसपछि आज्ञा चक्र, त्यसपछि विशुद्ध चक्र, त्यसपछि अनाहत चक्र, त्यसपछि मणिपुर चक्र, त्यसपछि स्वाधिष्ठान चक्र, त्यसपछि मूलाधार चक्र। यो जीवन जगत हाम्रो चाहिँ शरीर 7वटा चक्रले बनेको हुन्छ। 7वटा चक्रलाई एक्टिभेट गर्नको लागि straight your back, hand on the ज्ञान मुद्रा। ज्ञान मुद्रा भनेको के हो भन्दा बुढी औँलो र चोर औँलोलाई यस्तो गर्ने ज्ञान मुद्रा। देख्नुभयो? सबैले मलाई देखाउनुहोस्, ज्ञान मुद्रा देखाउनुहोस्। बुढी औँलो र चोर औँलो सबैले मलाई देखाउनुहोस्, नत्र भए म पत्ताउँदिनँ है। तपाईँ ज्ञानी हुनुहुन्न भन्ने मैले चाहिँ ज्ञान मुद्रा। अब भिडियो नै बन्द गर्नेको त ज्ञान मुद्रा त देखिँदैन, कसरी देखाउँ? ज्ञान मुद्रा, ज्ञान मुद्रा, ज्ञान मुद्रामा बस्ने र आँखा चिम्म गर्ने, I close गर्ने र अब्जर्भ the natural breath. सुरुको ध्यानको सुरुको चरणमा प्राकृतिक श्वास, जोडबलले श्वास नगर्ने कि प्राकृतिक श्वास कहाँ जान्छ कहाँ ठोकिन्छ, कहाँ जान्छ कहाँ ठोकिन्छ उ गर्ने। अझै तपाईँहरूलाई सजिलो यो ब्रेथलाई मैले भनिहालेँ नि, ध्यान भनेको ब्रेथलेस कन्डिसन पनि हो, ध्यान भनेको ब्रेथलेस कन्डिसन पनि हो। र तपाईँहरूलाई अझै सजिलो ध्यान बस्दाखेरि सुरुमा एउटा कम्फोर्टेबल आनन्ददायी कोठा, आनन्ददायी ड्रेस, त्यसपछि ज्ञान चक्र, हात चाहिँ ज्ञान चक्रमा अथवा भुइँमा बसेर हुन्छ वा कुर्सीमा बसेर पनि गर्न सकिन्छ। त्यसपछि straight your back, straight back गरिएन भने ध्यान कम्प्लिट हुँदैन। त्यसपछि आँखा चिम्म गरेर श्वास आउने जाने श्वासलाई लिने। जब श्वास आउँछ ओम भन्ने, ओम मनमनै ओम भन्ने र श्वास फाल्दाखेरि कार भन्ने। र फेरि एकचोटि हामी ध्यान बसौँ, फेरि एकचोटि ध्यान बसौँ। ल सबै ध्यानमा बसौँ। एकचोटि आँखा बन्द गर्नुहोस्, कृपया आँखा बन्द गर्नुहोस्। लामो गहिरो श्वास लिनुहोस्, लामो गहिरो। हामी ध्यानको सजिलो विधि सिक्दैछौँ। घाँटी गर्दन सिधा बनाउनुहोस्, आँखा कोमलताका साथ बन्द गर्नुहोस्, रिल्याक्स हुनुहोस् र ज्ञान मुद्रामा बुढी औँला र चोर औँला गर्नुहोस्। आनन्दित हुनुहोस्, मुस्कुराउनुहोस् र सुस्तरी श्वास, नाकबाट श्वास लिनुहोस्। मुख बन्द हुनुपर्नेछ। नाकबाट श्वास कसरी गइरहेको छ, कसरी फर्किएको छ, नाकबाट श्वास कसरी लिएको छ, कसरी बगिएको छ, कसरी बाहिर आएको छ, बाहिर आउँदाखेरि कता कता ठोकिएको छ, कता कता काउकुती लागेको छ, सास लिँदाखेरि कुन नाकले धेरै लिएको छ, दायाँ नाकले, बायाँ नाकले, गर्मी छ, चिलाएको छ, तातो भएको छ, ठन्डी भएको छ, गरम भएको छ, महसुस गर्नुहोस्। श्वासलाई महसुस गर्नुहोस्, सिर्फ महसुस गर्नुहोस्। श्वास कसरी जान्छ, कसरी आउँछ, महसुस गर्नुहोस्। तपाईँ शान्त हुनुहुन्छ, तपाईँ शान्त हुनुहुन्छ। श्वासलाई महसुस गर्नुहोस् र तपाईँले श्वासलाई शून्यमा, ब्रेथलेस स्टेजमा लैजानुहोस्। श्वास ब्रेथलेस स्टेजमा लैजानुहोस्। ब्रेथलेस भनेको श्वास आएको गएको थाहा नहुने स्टेज हुन्छ। यसलाई तपाईँले सास लिँदाखेरि ओम भनेर सम्झिन सक्नुहुन्छ र सास फाल्दाखेरि कार भनेर सम्झिन सक्नुहुन्छ। श्वास लिँदाखेरि ओम भनेर सम्झिन सक्नुहुन्छ, श्वास फाल्दाखेरि कार भनेर सम्झिन सक्नुहुन्छ। यसरी तपाईँको विचार कम हुँदै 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 जान्छ। तपाईँ प्रफुल्ल हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्, प्रफुल्ल हुनुहोस्, मुस्कुराउनुहोस्, मुस्कुराउन नछोड्नुहोस्। सबै चिन्ता, तनाव, डर, रिस, आवेग सबै बिसाउनुहोस्, सबै बिसाउनुहोस्। नाकबाट श्वास कसरी गइरहेको छ, कहाँ कहाँ ठोकिएको छ, कुन नाकले, दायाँ नासिकाले धेरै श्वास लिएको छ कि बायाँ नासिकाले धेरै श्वास लिएको छ, श्वास चिसो छ कि तातो छ कि, सिर्फ महसुस गर्नुहोस्। तपाईँ ध्यान भनेको सहजता हो, माइन्डफुलनेस हो, तपाईँ होसमा हुनु हो, विचार शून्यको स्थितिमा जानु नै ध्यान हो। तपाईँले यसरी श्वास लिएको, श्वास गएको आएको ख्याल गर्दै गर्दै जानुभयो भने, श्वास लिएको गएको ख्याल गर्दै गर्दै जानुभयो भने एक चरण आउँछ, तपाईँको कुनै पनि श्वास रहँदैन र विचार पनि शून्य हुँदै जान्छ। र तपाईँले श्वास विचारलाई शून्य बनाउनको लागि श्वास तान्दाखेरि ओम र श्वास फाल्दाखेरि कार भनेर सम्झिन सक्नुहुनेछ। त्यसको साथ त्यो मन्त्रको साथ लिन सक्नुहुनेछ। यसले तपाईँलाई गहिरो ध्यानमा लैजान सक्छ। श्वास लिँदाखेरि ओम, श्वास फाल्दाखेरि कार। 2 मिनट कतैतिर ध्यान नदिनुहोस्। श्वास तान्दाखेरि ओम, श्वास फाल्दाखेरि कार। श्वास तान्दाखेरि ओम, श्वास फाल्दाखेरि कार। र तपाईँले टिका लगाउने ठाउँमा आफ्नो ध्यान लगाउनुहोस् र त्यहाँ ध्यान केन्द्रित गर्नुहोस्। टिका लगाउने ठाउँमा आफ्नो ध्यान, आफ्नो चक्षु भित्री आँखा टिका लगाउने ठाउँमा केन्द्रित गराएर बस्नुहोस्। टिका लगाएर टिका लगाउने ठाउँमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्, केन्द्रित गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबैले हात एकचोटि रब गरिदिनुहोस्। हात एकचोटि सबैले हात रब गरिदिनुहोस्, किनकि ऊर्जा तपाईँको हातमा ऊर्जा हुन्छ, हातमा ऊर्जा हुन्छ र रब गरिदिनुहोस् र कोमलताका साथ, कोमलताका साथ हात कोमलताका साथ गर्नुहोस्। र एकचोटि एकचोटि गरौँ, एकचोटि एकचोटि, या या Okay, thank you very much, thank you very much. हो, तपाईँले यसरी चाहिँ तपाईँले ध्यानको गर्न सकिन्छ। भनिन्छ यज्ञ sir, change your thought to change your, सोच बदल जिन्दगी बदलिन्छ। हो यज्ञ सर, सोच बदल जिन्दगी बदलिन्छ। हो, यो कुरा सत्य हो।
हो, हो हजुर।
हो, तर होइन, यो पुरानो सोच बदलेर जिन्दगी बदलिँदैन। 60,000 विचारहरू आउँछन् एक दिनमा, 60,000 विचारहरू आउँछन्, 60देखि 1 लाखसम्म विचारहरू आउँछन्। तपाईँले कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ? सोच बदल जिन्दगी बदलिन्छ। हेर्नुहोस् त, होइन। अब यसको त औषधि के होला सर भन्नुहोला। औषधि पनि छ, क्यास टु क्यास हुन्छ आज। आज तपाईँहरूलाई क्यास टु क्यास, एटिएम, तपाईँहरूसँग एटिएम छ, मसँग एन्सर छ। सोच बदल जिन्दगी बदलिन्छ होइन। हेर्नुहोस्, 60,000 विचार आउँछन्, मैले भनिसकेँ 90% विचारहरू negative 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 नकारात्मक हुन्छन्। कसरी बदल्न सक्नुहुन्छ? र म एउटा इक्जाम्पल दिन्छु। म आदरणीय कोअर्डिनेटर प्रेमलता म्याडमको इक्जाम्पल दिन्छु। म प्रेमलता म्याडमको घरमा गएँ र घरमा जाँदाखेरि प्रेमलता म्याडमलाई मैले बाहिरबाट बोलाएँ, तर प्रेमलता म्याडमले के गर्नुभयो, झ्यालबाट हेर्नुभयो, ढोका खोल्नु भएन। फेरि अर्को दिन पनि म गएँ प्रेमलता म्याडमको घरमा, अर्को दिन पनि गएँ, म्याडम म्याडम भने र म्याडमलाई फोन पनि गरेँ। अर्को दिन पनि ढोका खोलिन, ढोका म्याडमले खोल्नु भएन। र मैले केही सोचेँ, केही काम होला, निदाउनु भयो होला, केही भयो होला भनेर सोचेँ। तर फेरि तेस्रो दिन पनि गएँ, तेस्रो दिन पनि गएँ, प्रेमलता म्याडमले त ढोका खोल्ने कुरै केही गर्दै गर्नुहुन्न, फोन पनि उठाउनुहुन्न। म चौथो दिन राधिका म्याडम, म चौथो दिन प्रेमलता म्याडमको घरमा जान्छु कि जाँदिनँ? चौथो दिन चाहिँ म प्रेमलता म्याडमको घरमा जान्छु कि जाँदिनँ? म चौथो दिन प्रेमलता म्याडमको घरमा जाँदिनँ, किनकि मैले आफूलाई इन्सल्ट फिल गर्छु। म पहिलो दिन पनि गएँ, दोस्रो दिन पनि गएँ, तेस्रो दिन पनि गएँ। हो, तपाईँहरूको पनि विचारहरू पहिलो दिन पनि नेगेटिभ आउँछ, नेगेटिभ, दोस्रो विचार पनि नेगेटिभ आउँछ, तेस्रो विचार पनि नेगेटिभ आउँछ, तेस्रो विचार पनि नेगेटिभ आउँछ। तर तपाईँ नबोल्नुहोस्, विचार नेगेटिभ आउँछ नबोल्नुहोस्, यो मात्रै एकमात्र औषधि हो। विचार भनिन्छ ईश्वर भनेको के हो? ईश भनेको मान्छे, ईश भनेको भगवान, भगवानबाट बोलिएको शब्द नै ईश्वर हो, भगवानबाट बोलिएको शब्द नै ईश्वर हो। हेर्नुहोस्, विचारहरू नकारात्मक आउँछन्, 90% विचारहरू नेगेटिभ हुन्छ। What we can control is we our words, हाम्रो शब्द, our talk, our talk, our communication, जे पनि भन्नुहोस्, यसलाई कम्युनिकेसन भन्नुहोस्, हाम्रो टक भन्नुहोस्, हाम्रो ऊ भन्नुहोस्, हो। 21-90 प्रिन्सिपल। अब दोस्रोमा गएँ, हेर्नुहोस्, ध्यान कठिन छ, सबैलाई थाहा छ, ध्यान राम्रो हुनुपर्छ। ध्यानले डिप्रेसन गराउँछ, एन्जाइटी गराउँछ, ध्यानले कन्सन्ट्रेसन, विद्यार्थीको कन्सन्ट्रेसन बढाउँछ, ध्यानले मेमोरी पावर बढाउँछ, ध्यानले फोकस बढाउँछ, कन्सन्ट्रेसन बढाउँछ, मेमोरी पावर बढाउँछ, इफिसियन्सी स्किल बढाउँछ, यसले स्लिप पावर गर्छ, धेरै कुराहरू सबैलाई थाहा छ, तर ध्यान किन गर्दैन मान्छेले? हो, कुनै पनि एउटा किताबमा के लेखिएको छ भने, आउटलायर भन्ने किताबमा, हामीले दाहिने हातले, धेरै मानिसले दाहिने हातले लेख्छौँ, देब्रे हातले कमै मान्छेले लेख्छौँ। यदि दाहिने हातले लेख्ने मान्छेले देब्रे हातले लेख्नलाई 21 दिन चाहिन्छ। कुनै पनि नयाँ स्किल सिक्नको लागि 21 दिन चाहिन्छ। मैले कार सिक्ने होस् वा कुनै स्वेटर बुन्ने होस् वा कुनै नयाँ स्किल, कम्युनिकेसन स्किल होस्, 21 दिन लाग्छ। 21 दिनमा मैले चाहिँ त्यसलाई चाहिँ सिक्न सक्छु, त्यसलाई चाहिँ हेबिट बनाउन सक्छु र 90 दिनमा लाइफस्टाइल बनाउन सक्छु। लाइफस्टाइल भनेको के हो? के आज हामीलाई भन्नुपर्छ बिहान ब्रस गर भनेर? ब्रस गर्नु भनेको हाम्रो लाइफस्टाइल भइसक्यो। बिहान उठेर चिया खानु, तातो पानी खानु हाम्रो लाइफस्टाइल भइसक्यो।
हो, विद्यार्थीलाई पनि कुनै पनि हेबिट इस्टाब्लिस गर्नको लागि 21 दिन तपाईँले लैजानुहोस्, त्यो हेबिट बन्छ, बानी बन्छ। 90 दिन लैजानुहोस्, त्यो लाइफस्टाइल बन्छ, जीवनशैली बन्छ। 90 दिनपछि त ध्यान नभई हुँदैन। हेर्नुहोस्, 21 दिनसम्म गर्नुहोस्, एउटा बानी पर्छ। 90 दिन गराउनुहोस्, 90 दिन ध्यान गराउने बानी गर्नुहोस्। तपाईँले, हामीले सबैले यत्र तत्र सब सर्वत्र 90 दिन यो हामीले प्र्याक्टिस गर्न सक्यो भने हाम्रो ध्यान चाहिँ जीवनशैली बन्छ। 90 दिनपछि कसैले ध्यान गर भन्न पर्दैन, तैँले ध्यान गर भन्न पर्दैन। हाम्रो बाबु नानीलाई पनि त्यही हो, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही हो, हाम्रो सम्पूर्णलाई त्यही हो। मानिसको स्वभाव 90 दिनमा जीवनशैली बन्छ, 21 दिनमा बानी बन्छ। दाहिने हातले लेख्ने मान्छेले 21 दिन सिक्यो भने देब्रे हातले लेख्छ, लाइफस्टाइल बन्छ र 90 दिन गर्छ। सुरुमा आदत पार्न नै गाह्रो छ। एउटा सानो कथा छ, तपाईँहरूलाई बोर भइसक्यो, म एउटा कथा भन्छु। एकजना गुरु र शिष्य रहेछन्। हेर्नुहोस्, गुरु र रमाइलो छ है, हेर्नुहोस्, राम्रो भयो भने ताली बजाइदिनुहोस्। गुरु र शिष्य रहेछन्। हेर्नुहोस्, यो आदत हेबिट भनेको के हो? हेबिट भनेको आदत भनेको गुरु र शिष्य माग्न, भिक्षा माग्नको लागि एउटा घरमा गएका थिए र बाहिरबाट बोलाए, बाबु मलाई भिक्षा देऊ भनेर। भित्र एउटा बच्चा मात्रै थियो। बाबाजी केही पनि छैन, किन आउनुभएको, केही पनि छैन। ए बाबु आउन बाहिर, बाहिर त आऊ भनेर फेरि पनि उसले फेरि पनि बोलाउँछ, बाबाजी यहाँ खानेकुराहरू केही पनि छैन, म घरमा एक्लै छु, केही पनि छैन, किन बोलाउनु भएको छ, बाहिर त आऊ भन्छ। हैरान भएपछि त्यो बच्चा बाहिर आउँछ। त्यो गुरुले बच्चालाई के भन्छ, थोरै आँगनको माटो मेरो झोलामा राखिदेऊ भन्छ। आँगनको माटो त्यो बच्चाले झोलामा राखिदिन्छ र अलि पर जान्छ। शिष्यलाई रिस उठ्छ, गुरुजी गुरुजी यो तपाईँले माटो किन लिएको हो, यो माटो किन लिएको हो, यो माटो के गर्ने, हामीले के गर्ने, हामीले यो माटो लिएर के गर्ने, हामीलाई त भोक लागिरहेको छ। हेर बाबु, गुरुले भनेछ, हेर बाबु आज उसलाई मैले दिने बानी बसालेको छु, भोलि उसको घरमा रोटी पाक्छ, भोलि उसले रोटी दिनेछ, तर आज उसले अस्वीकार गरेको भए भोलि उसको घरमा रोटी पाक्दा, भोलि उसको घरमा खाना हुँदा उसले चाहिँ अस्वीकार गर्थ्यो। हो, बानी पार्न चाहिँ हाम्रो नानी बाबुहरूलाई तपाईँहरूले चाहिँ स्कुलमा हरेक पिरियड स्टार्ट हुनुभन्दा अगाडि 5 देखि 10 मिनट चाहिँ ध्यान गर्ने बानी चाहिँ बसाल्नै पर्छ। हेर्नुहोस्, आज दिल्ली स्टेटमा हरेक विद्यालयमा अनिवार्य रूपमा दिल्ली स्टेटमा मात्रै मैले मेरो जानकारीमा आएअनुसार हरेक स्टेटमा ध्यान गराइन्छ। एउटा फुल पिरियड ध्यानको क्लास छ, एउटा फुल पिरियड ध्यानको क्लास छ। मेडिटेसन एउटा क्लास चाहिँ अनिवार्य कम्पलसरी मेडिटेसन छ। यसरी चाहिँ मेडिटेसन गराउन चाहिँ हामीले बानी लगाउनै पर्छ। र यो मेडिटेसनको केही फाइदाहरू हजुरहरूलाई धेरै फाइदाहरू थाहा छ, तथापि मैले केही फाइदाहरूको मैले थोरै स्टेट ब्रेक भन्छ। तपाईँले एउटा पिरियडबाट अर्को पिरियडमा जाँदाखेरि म्याथ पिरियडमा पढिरहेको विद्यार्थी साइन्स पिरियड पढ्न पर्यो भने हामीले बिचमा स्टेट ब्रेक गर्नुपर्छ। साइकोलोजीमा स्टेट ब्रेक भन्छ। यो स्टेट ब्रेक भनेको के हो? मानव हाम्रो सानो नानी टेबलमा ठोकिनु भयो, टेबलमा ठोकेर रुनुभयो, रुनु भएपछि हामीले के गर्छौँ, टेबललाई यसो यसो हान्छौँ, ला तँलाई ला ला तँलाई यसले होइन भनेर। अनि के हुन्छ, नानी खुसी हुन्छ। नानी खुसी त्यो टेबलमा ठोकेको देखेपछि उसले त्यो नानी टेबलमा ठोकिएर रोइरहेको हुन्छ, त्यो बच्ची टेबलमा ठोकिएर रोइरहेको हुन्छ, तर टेबलमा ठोकेपछि टेबललाई हिर्काएपछि त्यो बच्चीको स्टेट ब्रेक हुन्छ। कहिलेकाहीँ बच्चा रोइरहेको हुन्छ, उसलाई चाहिँ स्टेट ब्रेक गर्नको लागि हेर त ऊ माथि हेर त ऊ त्यो चरा भनेर हामीले भन्छ। हो, यो ध्यानले के गर्छ, एउटा पिरियड र अर्को पिरियडको बिचमा स्टेट ब्रेक गर्ने काम गर्छ, बहुत राम्रो हुन्छ। अब मैले यहाँ देखाइएको छु increase concentration and memory power, धेरैभन्दा धेरै अनुसन्धानबाट गरिएको छ। कन्सन्ट्रेसन, ध्यान बढ्छ, मेमोरी पावर बढ्छ। 1 year is equal to 13 महिना। ध्यान गर्ने मान्छेको 13 महिना हुन्छ। हेर्नुहोस्, ध्यान गर्ने मान्छेको 13 महिना हुन्छ। ध्यान गर्ने मान्छेको अरूको 12 महिना, ध्यान गर्ने मानिसको 13 महिना। कसरी हुन्छ सर भन्नुहोला, 13 महिना कसरी हुन्छ? 1 घन्टा ध्यान गर्नाले 2 घन्टा कम, 8 घन्टा सुत्ने मान्छे 6 घन्टामा निद पुग्छ, 6 घन्टा सुत्ने मान्छे 4 घन्टा निद पुग्छ। 8 घन्टा सुत्ने मान्छेको, निद्रा पुग्ने मान्छेको, ध्यान गर्ने मान्छेको 2 घन्टा हुन्छ। भनेपछि 30 दुना 60 घन्टा, महिनामा चाहिँ 60 घन्टा बच्छ। यसरी चाहिँ गर्दाखेरि 365 इन्टु 60, 365 इन्टु 2 आवर्स कति हुन्छ? 720 something something is equal to 1 year। हेर्नुहोस्, ध्यान गर्ने मानिसको 13 महिना हुन्छ, अरूको 12 महिना हुन्छ। ध्यान गर्ने मानिसको कति महिना हुँदो रहेछ? 13 महिना। 13 महिनामा चाहिँ उसको यसरी 13 महिना हुन्छ। र ब्यालेन्स the emotions, हाम्रा संवेगहरू रिस, चिन्ता, डाहा, हाम्रो चाहिँ अनेक प्रकारका इमोसन्स, संवेदनाहरूलाई यसले चाहिँ ब्यालेन्स गर्छ। र फियर हुन्छ, मानिस डराउँदिन भन्छ, मन डराइहाल्छ। मान्छेलाई विभिन्न किसिमको फोबिया हुन्छ, कसैको पानीबाट फोबिया, कसैलाई हेलिकप्टर चढ्ने डर हुन्छ, कसैलाई लिफ्टमा चढ्ने डर हुन्छ, कसैलाई पब्लिक स्पिकिङ अगाडि गएर भाषण गर्ने डर हुन्छ, कसैलाई एन्जाइटी हुन्छ, कसैलाई डिप्रेसन हुन्छ, कसैलाई के हुन्छ, कसैलाई के हुन्छ। विभिन्न मानसिक समस्याको एक मात्र मूल जरो उखाल्ने चाहिँ ध्यान हो। ध्यान हो। हेर्नुहोस्, ध्यान त हाम्रो संस्कृति हो। हेर्नुहोस्, बिचमा हामीले बिर्सिएका मात्रै हौँ। ध्यान त हाम्रो जीवनशैली थियो, ध्यान हाम्रो जीवनशैली थियो, ध्यान अनिवार्य थियो, चाहे गुरुकुलमा होस् चाहे हाम्रो अनेक होस्, वेद पुराण शास्त्रहरूमा ध्यान थियो। र यसले चाहिँ कन्फिडेन्स, आत्मबल बढाउँछ, क्लियरिटी, डाउट हुन्छ जिन्दगीमा, आफ्नो लक्ष्य के हो क्लियर हुन्छ, एउटा मान्छे क्लियरिटी, भिजन, भिजनरी हुन्छ, उसले आफ्नो भिजन डिस्कभर गर्न सक्छ। र ह्याप्पिनेस भन्यो ध्यानले चमत्कारी ल्याउँछ। हेर्नुहोस्, खुसी भित्रैबाट आनन्दित, बाहिर सबै चिज मान्छेमा छ तर शान्त छैन। इनर पिस भन्छ। ध्यान can create, meditation can create the inner peace and inner happiness। कस्तो कस्तो सबै सबै पुगेर पनि कोही खुसी हुँदैन, कोही केही पनि नभएर एकदम खुसी हुन्छ। समाजमा केही पनि छैन उसँग तर खुसी हुन्छ, त्यसै खुसी हुन्छ। यो ध्यानको चमत्कार हो। हेर्नुहोस्, अब balance the seven chakra and activate it भनेर भने। र ध्यान कसरी गर्ने त? अब हेर्नुहोस्, कतै हाम्रो बाबु नानीहरू के बाबु नानीहरू इस्ट साइडमा बसेर पढ्छन् कि पढ्दैनन्, यो कुरा ख्याल गर्नुहोला। पढ्दाखेरि बस्ने साइड कुन साइड हो? इस्ट साइड हो। हेर्नुहोस्, पूर्वतिर फर्केर पढ्नुपर्छ, पढ्न पर्छ, पूर्वतिर फर्केर पढ्ने हो। पढ्ने हो भने पूर्वतिर फर्केर पढ्ने हो। मेडिटेसन कुन साइडतिर गर्ने? इस्ट साइडतिर गर्नुहोस्, लेखेरै राख्नुहोस्, सबैले नोट गर्नुहोस्। दिल्ली सर, अम्बिका म्याडम, पढ्दाखेरि इस्ट साइडमा बसेर पूर्व फर्केर पढ्ने, मेडिटेसन गर्दाखेरि पूर्वतिर बसेर पढ्ने हो। ब्ल्याकबोर्ड अब कहाँ हुनुपर्छ? अब हाम्रो स्कुलको अब सो मूल्याङ्कन गरौँ आफैले आफैलाई। हाम्रो ब्ल्याकबोर्ड, स्कुलको ब्ल्याकबोर्ड इस्ट साइडमा छ कि वेस्ट साइडमा छ कि नर्थ साइडमा? हुनुपर्ने इस्ट साइडमा। अब त हामीले नयाँ कक्षा बनिरहेको कक्षामा त परिवर्तन गर्न सक्छौँ नि त। भइरहेको त ठिकै छ, भइरहेको त ठिकै छ, तर यदि हाम्रो स्कुल निर्माणाधीन हुँदैछ, निर्माण हुँदैछ भने इस्ट साइडमा गर्न सकिन्छ र भिजुअलाइजेसन नर्थ साइडमा हुन्छ। र अचम्मको कुरा छ, हेर्नुहोस् यहाँ चाहिँ ब्रह्म मुहुर्त। हेर्नुहोस्, दिन कसको गरे? दिन देउता, दिन बिहान देउताको हो अरे, बिहान देउताको, दिन मनुष्यको हो, रात चाहिँ राक्षसको, रात चाहिँ राक्षसको।
यो ब्रेन चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सी लेभलमा हुन्छ। तपाईँहरूले यो टिपेर राख्दा हुन्छ। डेल्टा र थिटा। डेल्टा भनेको हामीले गहिरो निद्रामा 0 देखि 4 फ्रिक्वेन्सी लेभल हुन्छ। गहिरो निद्रामा डेल्टा फ्रिक्वेन्सी लेभल भन्छ, 0 देखि 4 मेगा हर्ज हुन्छ गहिरो निद्रा। त्यसपछि थिटा भनेको सुतेको अवस्था जसमा सपना पनि देखिन्छ। डेल्टामा कुनै सपना देखिँदैन, ड्रिमलेस स्टेज हुन्छ delta frequency level. Theta frequency level भनेको हामी जस्ट सुतिसकेको हो। र बिटा र गामा भनेको अहिले हामी जुन अवस्थामा छौँ, अहिले हामी पढिरहेका छौँ, यो बिटा र गामाको अवस्थामा हुन्छ। हो, मेडिटेसन किन गर्ने? साइन्सले मेडिटेसन किन गर्ने भन्दाखेरि मेडिटेसनले अल्फा फ्रिक्वेन्सीमा लैजान्छ। Why we have to meditate? Meditate takes us in alpha frequency level. Alpha frequency level एउटा मात्रै उत्तर हो साइन्सले दिने। साइन्सले, मोडर्न साइन्सले एउटा मात्रै उत्तर दिन्छ। मेडिटेसनले अल्फा फ्रिक्वेन्सी लेभलमा लैजान्छ, अल्फा फ्रिक्वेन्सी लेभलमा लैजान्छ। अल्फा फ्रिक्वेन्सी लेभल भनेको क्रिएटिभिटी गर्छ, क्रिएसन गर्छ। जब जब हामी यो ब्रह्माण्डको 3:30देखि 6 बजे भगवानको भन्छ, यो ब्रह्माण्ड पनि अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। हामी पनि ध्यान गर्छौँ, अल्फा फ्रिक्वेन्सी हुन्छ। हामीले ध्यान गरेको चिज र ब्रह्माण्डमा भएको चिजहरू मिल्यो भने, तरङ्ग मिल्यो भने के हुन्छ? हाम्रा लक्ष्यहरू पुरा हुन्छन्, नयाँ सङ्कल्पहरू पुरा हुन्छन्, नयाँ क्रिएसनहरू हुन्छन्, नयाँ रचना हुन्छ। हेर्नुहोस्, ध्यानले अल्फा फ्रिक्वेन्सीमा लेभलमा लैजान्छ। अल्फा फ्रिक्वेन्सी लेभल भनेको बहुत राम्रो तरङ्ग हो जुन 3:30देखि 6 बजे हुन्छ। त्यहीँबाट ब्रह्म मुहुर्त, the time to create yourself. ध्यानले alpha frequency लेभलमा लैजान्छ है। अब त्यसैले हेर्नुहोस्, जब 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 हामी बिहान उठ्छौँ, हामी तन्द्राको अवस्था भन्छौँ। जब जब हामी सुत्न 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 लागेको अवस्था हुन्छ, तन्द्राको अवस्था हुन्छ। यो अवस्था पनि उपयोग गरेर हामीले जिन्दगी बदल्न सक्छौँ। यसलाई भन्छ अल्फा फ्रिक्वेन्सी लेभल। जुन ध्यानबाट जाने स्थिति हो, त्यो स्थिति सुत्ने बेला बेलामा जब हामी सुत्ने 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 बेलामा त्यो भन्छ तन्द्राको अवस्थामा भन्छ। तन्द्राको अवस्था जब हामी सुत्ने सुत्ने सुत्न निद्रा लागेको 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 जुपु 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 पारेको अवस्था तन्द्राको अवस्था भन्छ। त्यो भनेको ब्रेन चाहिँ अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ, अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। जब हामी उठ्ने बित्तिकै हामी जागृत अवस्थामा हुन्छौँ, त्यो पहिलो 5 मिनट अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। त्यतिखेर हामीले जे सोच्यो, हामीले जे बोल्यो त्यही हुन्छ। त्यतिखेर भन्न सक्नुहुन्छ तपाईँले, बिहान उठ्ने बित्तिकै कृपया मोबाइल नचलाउनुहोस्, मोबाइल बन्द गर्नुहोस्, फेसबुक नहेर्नुहोस्, एफएम नचलाउनुहोस्। सुत्ने बेलामा र पहिलो सुत्ने बेलामा र उठेको 5 मिनटमा फेसबुक नहेर्नुहोस्, कसैसँग झैझगडा नगर्नुहोस्, पत्र पत्रिका नपढ्नुहोस्, केही नगर्नुहोस् र मनमा नै भन्नुहोस्, I can do it, I can do it, I can do it भन्नुहोस्। I am the winner, I am the boss, I am beautiful, I am handsome, I am awesome. जे जे भन्नुहुन्छ सकारात्मक चिजहरू, जे जे I am rich, I am billionaire, I am healthy and happy. Positive affirmation भन्छ। हेर्नुहोस्, पोजिटिभ एफर्मेसन बिहान बिहान तपाईँहरूले पोजिटिभ एफर्मेसन भन्नु सक्छ। I am healthy and happy, मैं सर्वशक्तिमान हूँ, मैं सर्वशक्तिमान हूँ, मैं प्रभु का संतान हूँ, मैं सर्वशक्तिमान हूँ, मैं प्रभु का संतान हूँ, मैं ऋषि मुनि का वंश हूँ, परमात्मा का अंश हूँ। भन्नुहोस् न, तपाईँ सर्वशक्तिमान हो, तपाईँ प्रभुको सन्तान हो, ऋषि मुनिको वंश हो कि होइन? रेग्मी भनेको, भण्डारी भनेको, गौतम भनेको, पाण्डे भनेको कुनै ऋषिको वंश हो कि होइन? हो नि त, वंश हो नि त, वंश हो नि त। हामीलाई ऋषि मुनिको वंश हो। मैं सर्वशक्तिमान हूँ, मैं ऋषि मुनि का वंश हूँ, मैं परमात्मा का अंश हूँ, मैं प्रभु का सन्तान हूँ भन्न सक्नुहुन्छ। I am strong, I am healthy, I am wealthy.
I am confident, I am courageous भनेर पोजिटिभ एफर्मेसनहरू दिनुहोस्। यो ब्रेन चाहिँ सबकन्सियस माइन्ड, अवचेतन मन रिप्रोग्रामिङ हुन्छ र तपाईँको दिन पनि त्यही अनुसार हुन्छ। र त बिहान उठ्ने बित्तिकै तपाईँले चाहिँ नकारात्मक कुरा सोध्नुभयो भने तपाईँको ब्रेन त्यही अनुसार रिप्रोग्रामिङ हुन्छ, नेगेटिभ रिप्रोग्रामिङ हुन्छ। अब तपाईँको पालो बिहानको 5 मिनट, 5 देखि 10 मिनट र सुत्ने बेलामा तपाईँले के सम्झिनुहुन्छ, के सोच्नुहुन्छ, के बोल्नुहुन्छ, त्यो तपाईँको भविष्य जोडिन्छ। त्यो तपाईँको भविष्य हो, त्यो तपाईँको फ्युचर हो। हेर्नुहोस्। र यति भन्दै र धेरै कुराहरू छ र थोरै अब हामी रमाइलो पनि अब विपसना मेडिटेसन सेन्टर, अब विपसना नेपालमा विपसना अब तपाईँहरूले ध्यान गर्न सक्नुहुन्छ भने गुगलमा गएर विपसना सेन्टर इन नेपाल भन्नुहोस्। काठमाडौँ, सुर्खेत, दाङ, वीरगञ्ज, लुम्बिनी, कपिलवस्तु, पाल्पा, इटरी, इलाम, किर्तिपुर र अन्य जिल्लाहरूमा विपसना सेन्टर छ। यो फ्री छ, 10 दिन तपाईँलाई बस्न खान सबै फ्री, ध्यानको 10 दिन फ्री रेसिडेन्सियल आवास भएको राम्रो हाइटमा राम्रो सुन्दर ठाउँमा। र तपाईँहरू यति मात्रै हो कि 10 दिनसम्म मौन बस्नुपर्ने हुन्छ। यो एउटा गौतम बुद्धको, हाम्रै देशमा जन्म लिनुभएको गौतम बुद्धको यो टेक्निक हामीले नसिकेर कसले सिक्ने? विदेशीहरूले सिकिसके, विदेशीहरूले जानिसके, विदेशीहरूले अध्ययन गरिसके, विदेशीहरूले अनुसन्धान गरिसके, यसमा PhD गरिसके। तर हामीले यहीँ भएको हाम्रो यत्रो जिल्लामा रहेको विपसना सेन्टरमा हामीले 10 दिन टाइम हामीले निकालेछ कि छैनौँ, त्यो आफैले सो मूल्याङ्कन गर्नुहोस्। 10 दिनको लागि हामीले वर्षमा 10 दिनको लागि विपसना सेन्टर नेपालमा धेरै जिल्लाहरूमा छ, विपसना सेन्टरहरू छ, यसमा जानुहोस् र ध्यानका पूर्वाधारहरू, परोपकारी, तपाईँ परोपकार पनि ध्यान मात्रै गरेर पुग्दैन, ध्यानसँग यति ध्यानसँग जोडिनेहरूलाई ध्यानको साधनालाई अद्भुत पार्ने हो भने अरूको परोपकार पनि थोरै सम्झिनुपर्छ। तपाईँले 100 रुपियाँ कमाउनु पर्छ भने 5% कसैलाई दान परोपकार गर्नुपर्छ। नशामुक्त हेर्नुहोस्, अब नसा लिने मान्छेले ध्यान राम्रो हुँदैन, यो आचरण हो। सो अनुशासित हुनुपर्छ। कहिले 2 बजे ध्यान गर्ने, कहिले 12 बजे ध्यान गर्ने, कहिले साँझ ध्यान गर्ने, कहिले बेडमाथि बसेर ध्यान गर्ने। ध्यान गर्ने भनेको एउटै ठाउँमा बसेर एउटै समयमा बसेर ध्यान गर्ने हो, एउटै ठाउँमा एउटै समयमा। यो कुरा एकदम नोट गरेर राख्नुहोला। धेरै व्यक्तिहरूले के गल्ती गरिरहेका हुन्छन् भने कहिले 8 बजे गर्ने, कहिले दिउँसो 2 बजे गर्ने, कहिले साँझ 8 बजे गर्ने, कहिले सुत्ने बेलामा गर्ने, कहिले उठ्ने बित्तिकै गर्ने, कहिले उठिसकेपछि मर्निङ वाक गरेपछि गर्ने, यो गर्ने होइन। ध्यान भनेको same time at the same place. कहिले पलङमा बसेर गर्ने, कहिले सोफामा, कहिले चाहिँ पूजा कोठामा, कहिले कता, कहिले चाहिँ कहिले पल्लो कोठामा, कहिले वल्लो कोठामा, कहिले भाइको कोठामा, कहिले दाईको कोठामा, यो चाहिँ हुँदैन है। ध्यान गर्ने यो होइन। Same place, same place in the same time as much as possible. Possible भएसम्म कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ हामी टाइममा तलमाथि हुन सक्छौँ, तर एउटै ठाउँ एउटै प्लेस। अब सकारात्मक जीवनशैली, मैत्रीपूर्ण जीवनशैली। तपाईँको पनि ध्यान गर्ने मान्छेले तपाईँको पनि भलो होस्, मेरो पनि भलो होस्, तपाईँको धेरै भलो होस्, मेरो पनि भलो होस्, मेरोभन्दा तपाईँको धेरै भलो होस्। मैत्रीपूर्ण जीवनशैली। प्रेम लिने होइन हजुर, प्रेम दिने हो। सम्मान लिने होइन, सम्मान दिने हो। सम्मान दिने चिज हो, सम्मान दिने चिज हो, सम्मान लिने चिज होइन। प्रेम दिने चिज हो, प्रेम लिने चिज होइन। यसरी चाहिँ यी ध्यानका पूर्वाधारहरू तपाईँहरूले याद गर्नुहोला। यो तपाईँहरूलाई ह्यान्डआउट प्राप्त हुनेछ। र मलाई अलिअलि गीत सुनौ सुनौ जस्तो लाग्छ, साउन्ड आयो भने ताली मारिदिनुहोस् है त, ताली मारिदिनुहोस् सबैले। ल ताली ताली ताली।
रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। हे हजुर, बस्याको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर, बस्याको छु हेर्ने रहरैमा।
ठिक छ, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा है। कस्तो तपाईँहरूलाई गीत कस्तो लाग्यो? र जो जसले थपडी बजाउनु भएन उहाँहरूलाई एउटा उपहार छ। उहाँहरूले अर्को पनि गीत छ, त्यसमा चाहिँ उहाँहरूले नाच्न पर्ने हुन्छ। एउटा जो जसले ल ठिक छ। र थोरै जाउँ, भिजुलाइजेसन पनि ध्यान जस्तै हो। ध्यानमा हामी भिजुलाइजेसन पनि इम्पोर्टेन्ट छ। भिजुलाइजेसन भनेको हामीलाई जे चाहिएको छ त्यो भिजुलाइजेसन गर्ने, आँखा चिम्लेर त्यसको परिकल्पना गर्ने। बिहान 4:30 बजेदेखि 6:30 बजेसम्म तपाईँले ब्रह्म मुहुर्तमा यो बिहानको समयमा यदि तपाईँलाई राम्रो घर चाहिएको छ भने सुन्नुहोस् त, एकचोटि आँखा चिम्म गर्नुहोस् त, सबैले आँखा चिम्म गर्नुहोस् त, सबैले आँखा चिम्म गर्नु। लुम्बिनी भिजुलाइज गर्नुहोस्, लुम्बिनी कस्तो देखिएको छ, आँखा चिम्म गरेर लुम्बिनी, पशुपतिनाथ, केपी शर्मा ओली, धुर्मु सुन्तली, मनोकामना केबुलकार, सबै मनोकामना केबुलकार, शाहरुख खान, अमिताभ बच्चन, ट्याकटुक ट्याकटुक, thank you, thank you, eye open, eye open, thank you very much. हेर्नुहोस्, तपाईँले सबै गर्नुभयो। ट्याकटुक भन्दाखेरि मैले के ट्याकटुकको कुनै अर्थ थिएन, तपाईँले भिजुलाइज गर्न सक्नुभयो। मैले त्यत्तिकै भनिदिएको थियो, ट्याकटुक भनिदिएको थियो। हो, हाम्रो सबकन्सियस माइन्ड, अवचेतन मनले पिक्चरमा काम गर्छ। Not it doesn't take the any language, no language, no language, no words. Our brain do not understand no any words, no any language. Keep quiet, keep quiet भनेको के हो? तपाईँले भिजुलाइजै गर्न सक्नुहुन्न। लुम्बिनी भन्नुभयो, तपाईँ लुम्बिनी जानुभयो, पोखरा भन्नुभयो, पोखरा भन्नुभयो, यो भन्नुभयो। जे भिजुलाइज गर्छ तपाईँको जिन्दगीमा दुईपटक आउँछ। एउटा कुरा मैले कसैलाई नभन्नलाई मैले एउटा कुरा तपाईँहरूलाई गोप्य कुरा भन्छु। मेरो बिहा दुईचोटि भएको हेर्नुहोस्, मेरो बिहा दुईचोटि भएको कसरी भन्नुहोला? अम्बिकाजी नमस्कार, नमस्कार, अनम्युट गर्नुहोस्, अनम्युट गर्ने, अनम्युट पनि सिक्नुपर्छ।
हजुर सर।
मेरो बिहा दुईचोटि भएको पत्याउनुहुन्छ कि पत्याउनुहुन्न हजुरले? कति पर्सेन्ट पत्याउनु हजुर?
पत्याउँछु सर, एकचोटि इमेजिनेसनमा, एकचोटि reality.
Oh very good, very good. एकचोटि मैले हेर्न गएँ, हेर्न गएपछि मनमा नै मैले बिहा गरिसकेँ, मनमा नै बिहा गरिसकेँ।
हजुर।
एकचोटि, अनि त्यसपछि इन्जिनियर। हाम्रो घर पनि दुईचोटि बनेको, हाम्रो पिताजीको उमा बनेको हो, होइन? सिंहदरबार पनि कसैको कसैको दुईचोटि बनेको, एउटा कसैको उमा बनेको हो, कसैको माइन्डमा बनेको, त्यसपछि रियालिटीमा बन्छ। एनिथिङ we visualise, जुन कुरा भिजुअलाइज गर्छौँ त्यही कुरा पाउँछौँ। हो, बिहान बिहान तपाईँहरू अब भिजुअलाइज कुन साइडमा बसेर गर्ने त? नर्थ साइडमा बसेर गर्ने, नर्थ साइडमा बसेर भिजुअलाइज गर्ने। तपाईँलाई यति राम्रो घर चाहिएको छ भने पहिल्यै भिजुअलाइज गर्ने। तर नेपालीले के भन्छन् भने मनको लड्डु घिउसँग खाऊ अरे। यो होइन है, मनको लड्डु घिउसँगै खाने हो, पहिल्यै भिजुअलाइज गर्ने हो। कोही कोही केटी मन परेछ भने बिहा गरेकै भिजुअलाइज गर्ने हो, मनमा नै भिजुअलाइज गर्ने हो। कुनै तपाईँलाई राम्रो घर आकर्षित गर्न छ, तपाईँले चाहिँ जिन्दगीभरि परिश्रम गर्न छ, एउटा घर बनाउनु भएको छ, घरको भिजुअलाइज गर्ने हो। मेरो एउटा कोठा यस्तो हुन्छ, यति तल्ले हुन्छ, गार्डन यस्तो हुन्छ, स्विमिङ पुल यस्तो हुन्छ, बेडरुम यस्तो हुन्छ, किचन रुम यस्तो हुन्छ, इन्डोर प्लान्टहरू यस्तो हुन्छ, मार्बल्स यस्तो हुन्छ, सिँढी हुन्छ, पूजा कोठा यस्तो हुन्छ भनेर भिजुअलाइज गर्नु। What we visualize, what we vocalize, what we emotionalize, what is equal to actualize. V plus V plus E is equal to A भनेर लेख्नु त यही हो जिन्दगीको सूत्र भनेको यही हो। V plus V plus E is equal to A। V भनेको भिजुअलाइज, जुन कुरा भिजुअलाइज गर्नुहुन्छ, जुन कुरा भोकलाइज गर्नुहुन्छ, बोल्नुहुन्छ, जुन कुरा इमोसनलाइज गर्नुहुन्छ, फिलिङ्स पनि आउन पर्यो। त्यो तपाईँले एउटा घर भिजुअलाइज गरेको बेलामा, भोकलाइज गरेको बेलामा त्यहाँ रुद्री गरिरहेको रातो सारीमा हाम्रा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गरेको, घरको घर पूजा गरेको तपाईँले इमोसनलाइज पनि गर्नुपर्ने हुन्छ। V plus V plus E is equal to A actualize गर्ने हो भने, जिन्दगीमा सार्थकता पाउने हो भने V plus V plus E is equal to A, यही हो सिद्धान्त। चाहे त्यो विद्यार्थीको जिपिए 4 जिपिए ल्याउने होस्, उसले भिजुअलाइज गर्नुपर्ने हुन्छ, आफूले 4 जिपिए ल्याएको भिजुअलाइज गर्नुपर्ने हुन्छ। भोकलाइज पनि म ल्याउन सक्छु भनेर भोकलाइज पनि कन्फिडेन्स साथ भोकलाइज पनि गर्नु पर्ने हुन्छ। I can do it, I can achieve 4 GPA, I can achieve certainly भनेर डिक्लेरेसन गरिदिने हो। म त अहिले त दमदार 4 जिपिए ल्याउँछु भनेर भोकलाइज पनि गर्ने हो र इमोसनलाइज पनि हुनुपर्छ, इमोसनलाइज पनि हुनुपर्छ। 4 जिपिए ल्याएपछि कस्तो इमोसन आउँछ? तपाईँले मम्मीसँग कसरी हग गर्नुहुन्छ, कसरी लड्डु बाँड्नुहुन्छ, त्यो इमोसनको कुरा हो। V plus V is equal to A पनि हुँदैन, V plus V plus E is equal to A हुन्छ। यो कुरा चाहिँ भिजुलाइजेसनको कुरा हो। भिजुलाइजेसन अब मैले भनिहालेँ, our brain do not understand words neither the language। अब संसारमा त हजारभन्दा धेरै भाषाहरू छ, हजारभन्दा धेरै भाषा छ। यो ब्रेनले के जानुस्, यसले त पिक्चर जान्छ, पिक्चर जान्छ। एउटा कुरा नसम्झिनुहोस् है सबैले, एउटा रातो टोपी लागेको बाँदर कसैले पनि नसम्झिनुहोस् त, आँखा चिम्म गरेर रातो टोपी लागेको बाँदर नसम्झिनुहोस् त, आँखा खोल्नुहोस्। किन सम्झिनु भयो हजुरहरूले, किन सम्झिनु भयो?
त्यो भिजुअलाइज भयो नि त।
त्यही रातो नसम्झिनुहोस् भनेको होइन, यस्तो छ हाम्रो यो बैमानी छ हेर्नुहोस्, एकदम बैमानी छ हेर्नुहोस्। यो भिजुलाइज, यसले भिजुलाइजै गर्छ हजुर। अब अन्तिममा जाँदाखेरि टाइमले पनि नेटो काटिसक्यो। अब 5वटा प्रतिबद्धता गर्नुहोस्। जाँदा जाँदै 5वटा तपाईँको 5वटा मन्त्र मैले भन्न पर्दाखेरि मैले जीवनमा कति अप्नाएँ भनिन्छ नि, do what teacher say, do not do what teacher do। टिचरले जे गर्छ त्यो नगर्नु, टिचरले जे भन्छ त्यो गर्नुहोस्। म त एउटा ट्रेनर हो र यस्तै तपाईँ यस्तै ट्रेनिङमा भाग लिनुहोस् अथवा 30 मिनट चाहिँ किताब पढ्नुहोस् हरेक दिन। Reader are leader, leader are reader। Those who keep reading will keep rising in the life, those who keep reading will keep rising in the life। Bill Gates हेर्नुहोस्, इलोन मस्क हेर्नुहोस्, हरेक सक्सेसफुल मान्छेहरू हेर्नुहोस्, किताब पढेकै हुन्छ, किताब पढेकै हुन्छ। यदि तपाईँले अब्दुल जे कलामको बायोग्राफी पढ्नु छ भने उहाँसँग बोलिरहेको हुनुहुन्छ। यदि तपाईँले महात्मा गान्धीको किताब पढ्नु छ भने उहाँसँग तपाईँ बोलिरहेको हुनुहुन्छ। यदि तपाईँ लक्ष्मी प्रसाद देवकोटासँग, बीपी कोइरालासँगको किताब पढ्नुहुन्छ भने उहाँसँग बोलिरहेको हुनुहुन्छ।
उहाँसँग सेल्फ टक गरेको हुन्छ। अब मेडिटेसनको त कुरै नगरौँ। आजको मेडिटेसन 100 काम छोडेर खाना खानु, तपाईँले खाना खाइसक्नुभयो होला 100 काम छोडेर, अथवा कोही साथीहरूले खाना खानुभएको पनि छैन। 100 काम छोडेर खाना खानु, 1000 काम छोडेर स्नान गर्नु, लाख काम छोडेर दान गर्नु, लाखवटा काम छोडेर दान त्यति महत्त्वपूर्ण हो, दान त्यति महत्त्वपूर्ण हो। र करोड काम छोडेर, करोड काम छोड्नुहोस् तर ध्यान गर्नुहोस् र 7 PM भन्दा अगाडि खानुहोस्, खाना खानुहोस् 7 PM अगाडि, किनकि 12 घन्टाको intermittent fasting is very good for health. तपाईँलाई एक्सर्साइज पनि चाहिँदैन, तपाईँलाई केही पनि चाहिँदैन। 12 घन्टा पेट 7 बजे खानुभयो भने भोलि बिहान तपाईँहरूले 9:30 बजे 10 बजे खानुहुन्छ, 9:30 बजे 9 बजे खानुहुन्छ, 12 घन्टा तपाईँहरूको इन्टरमिटेन्ट फास्टिङ हुन्छ। You are healthy, you are healthy. 7 PM भन्दा अगाडि खाइदिनुहोस् र हेर्नुहोस् चमत्कार हेर्नुहोस्। म 7 PM बाट खाँदै खाँदिनँ, भात खाँदै खाँदिनँ भनेर एउटा चाहिँ परिकल्पना, एउटा सङ्कल्प लिनुहोस्, सङ्कल्प लिनुहोस् एउटा, म 7 बजेभन्दा कति पनि केही पनि खाँदिनँ भनेर भन्नुहोस् है। र बिहान 2 लिटर पानी खानुहोस्, 10 बजेभन्दा अगाडि 2 लिटर पानी खाइदिनुहोस्। 70% of water should be taken before 10 AM। हेर्नुहोस्, बहुत साइन्सबाट रिसर्च गरेर आएको कुरा हो, बहुत साइन्सबाट रिसर्च गरेर। दिउँसो पानी खाएर पनि मतलब हुँदैन, बिहानै खाने, 9 बजेभन्दा अगाडि नै खाने, 2 लिटर खाने र sleep always on the left side. अब राइट साइड सुत्नुहुन्छ कि लेफ्ट साइड सुत्नुहुन्छ? अब यसको चाहिँ लोजिक मैले भोलि प्रेमलता म्याडमलाई सुटुक्क भन्छु, लेफ्ट साइडमा किन सुत्ने हो भनेर तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले अहिले भन्छ लेफ्ट साइडमा म्यासेज, लेफ्ट साइडमा कहिले पनि पढ्नुहोस्। लेफ्ट साइडमा गरेपछि सर्टकटमा भनिदिन्छु, लेफ्ट साइडमा सुतेपछि, लेफ्ट साइडतिर हात राखेर सुतेपछि राइट ब्रेन एक्टिभेट हुन्छ। राइट ब्रेन एक्टिभेट भनेको अक्सिटोसिन मायाको हर्मोन, डोपामिन खुसीको हर्मोन, सेरोटोनिन खुसीको हर्मोन, एन्डोर्फिन खुसीको हर्मोन। डोज भन्छ, DOSE dose भन्छ। डोपामिन, अक्सिटोसिन, सेरोटोनिन, एन्डोर्फिन यी भनेको मायाका हर्मोन हुन्। यी मायाका हर्मोन रातभरि तपाईँलाई दिन्छ, रिलिज हुन्छ। तपाईँ भोलि बिहान फ्रेस भएर उठ्नुहुन्छ। त्यही भएर कृपया मेरो बिन्ती रिक्वेस्ट छ, लेफ्ट साइडमा, लेफ्ट साइड फर्केर सुत्नुहोस्। लेफ्ट साइड, हात चाहिँ लेफ्ट साइडमा हुनु पर्यो, हात चाहिँ त लेफ्ट साइडमा हुनु पर्यो। लेफ्ट साइडमा सुत्नुभयो भने राइट ब्रेन एक्टिभेट हुन्छ। राइट ब्रेन एक्टिभेट भयो भने क्रिएटिभिटी आउँछ। क्रिएटिभिटी, राइट ब्रेन भनेको क्रिएटिभिटी हो। राइट ब्रेनले dose hormone, dopamine, oxytocin, serotonin, endorphin, चारवटा हर्मोन जुन चाहिँ खुसी hormone, love hormone, relaxation hormone गर्छ। हेर्नुहोस् त कति साइन्टिफिक छ। लेफ्ट ह्यान्ड साइडमा सुत्यो भने राइट ब्रेन एक्टिभेट हुन्छ, राइट ब्रेनले डोज हर्मोन प्रड्युस गर्छ। यति रमाइलो, यति सानो कुराले तपाईँहरूको small things make a big difference in your life. Small things, ठुलो ठुलो कुरा गर्नु पर्दैन, सानो सानो कुरा गर्नु। आजैदेखि प्रण गर्नु, म लेफ्ट साइडमा सुत्छु, लेफ्ट साइडमा सुत्छु भनेर तपाईँहरूले प्रण गर्नुहोस्। र जाँदा जाँदै अब अघि नै भिडियो, अघि नै ताली नबजाउने साथीहरूलाई डान्स पनि छ। एउटा डान्स छ चिकन डान्स। ल अब भाले कसरी नाच्दो रहेछ, यो थाइल्यान्डबाट ल्याएको हो। सबैले भिडियो अन गरिदिनु होला र एकदम छिटो नाच्नु होला। भाले पनि चिकन डान्स, चिकनले कसरी, मान्छेले नाचेको त देख्यौँ हामीले, मान्छेले नाचेको देख्यौँ, मयुरले नाचेको हामीले देखेका छौँ, मयुरले नाचेको देख्यौँ, मान्छेले नाचेको देख्यौँ, शिवजीले ताण्डव्य नृत्य गरेको देख्यौँ र अब हामीले चिकन डान्स गर्दैछौँ। यसमा मलाई साथ दिनुहुनेछ प्रेमलता म्याडमले र डिलिराज सरले, चन्द्र रेग्मी सरले, अम्बिका म्याडमले त एकदम तमतयार हुनुहुन्छ, Parvati Thapa madam, Krishna Kandel sir, Gita Paudel, त्यसै गरी Roshani Thapa, Radhika Adhikari madam, KB Thapa sir र सम्पूर्ण सरहरूलाई मैले यो चिकन डान्समा सरिक हुन चाहन्छु। ल ल छिटो छिटो।
Sir, Chandra sir. छिटो छिटो छिटो, fast fast fast. Fast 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 fast. जागरण जागरण टोली fast. Fast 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 fast. ल ल, सबैले ह्यान्डसेक। ल, thank you, thank you, thank you, thank you, thank you very much, thank you all dear मित्रहरू। एकदम सुरुवात आजैबाट, अहिलेबाट। अब ध्यान चाहिँ सुरुवात आजैबाट, अहिलेबाट। अब सुत्ने खेर अब तपाईँहरू यो क्लास लिइसकेपछि पक्कै पनि विश्राम गर्नुहुनेछ। कृपया आजैदेखिबाट 10 मिनटको लागि आफ्नै बिस्ताराबाट पूर्वतर्फ फर्किएर ध्यान गर्न सिक्नुहोस्। 5000 भन्दा बढी किताबहरूले एउटा मात्रै दिन्छ ध्यान भने नि त करोड काम छोडेर ध्यान गर्नु। सुरुवात आजैबाट, अहिलेबाट गर्नुहोस्। होइन, म त भोलि बिहानबाट गर्छु, तपाईँले कहिले गर्नुहुन्न। आजैबाट, अहिलेबाट, अहिले विश्राम गर्ने 10 मिनटबाट सुरु गर्नुहोस्। आज 10 मिनट, भोलि 20 मिनट, 30 मिनट र चौथो दिन एक हप्ताभित्र तपाईँ 1 घन्टाको ध्यानको पारखी हुनुपर्छ। जसरी एउटा तपाईँको बिहान चिया नखाइकन जीवन चल्दैन, बिहानी चल्दैन, त्यसै गरी ध्यान आज नै तो कभी नै। आज गर्नु भएन भने कहिले गर्नुहुन्न। आज नै तो कभी नै। यो हिन्दी फिल्मको डायलग हो है। आज एउटा छोराले, बाउले छोरालाई पैसा दिन्छ अनि छोराले के भन्छ? आज नै तो ड्याडी, आज नै तो कभी नै, आज नै तो कभी नै भन्थ्यो के है। अब यो कबीर दासले के भन्नु छ? कल करे सो आज कर। कल भनेको भोलि, कल करे सो आज कर, भोलि गर्छु भनेको आजै गर। आज करे सो अब, आज गर्छु भनेको अहिले गर भनेको। पल में परलय हो गई बौरी करेगा कब। पलमै क्षणमै परलय हुन सक्छ। के थाहा यति राम्रो ध्यानको आत्मशान्ति आउने, मन खुसी हुने, इनर पिस आउने, आफूभित्रै आनन्दित हुने यस्तो ध्यान के थाहा हामी भोलि यस्तै अवस्थामा उठ्न सक्छौँ कि सक्दैनौँ, केही थाहा छैन। त्यही भएर यो ध्यानको आनन्दितपना, आनन्दपना, जसले ध्यान लिख्छ, जसले ध्यान गर्छ, उसलाई कुनै अफिमको भन्दा कडा नसा दिन्छ, कुनै मायालु प्रिय मायालुभन्दा कडा नसा दिन्छ। मायालुको नसा त के हुन्छ र? मायालुको नसाभन्दा ध्यानको नसा गहिरो हुन्छ। अफिमको, चुरोटको, रक्सीको नसाभन्दा ध्यानको नसा त कति कति गुणा हुन्छ। ध्यान गरेकोलाई थाहा हुन्छ, ध्यान गरेकोलाई थाहा हुन्छ। ध्यान गर्नु त इनर पिस, इनर शान्ति। यो पञ्च इन्द्रियले पाउने, आँखाले, नाकले, मुखले, कानले छोएर पाउने आनन्द त केही पनि होइन ध्यानको अगाडि। यी सब फिक्का फिक्का लाग्छ, यी सब फिक्का फिक्का लाग्छ। ध्यान गरौँ, ध्यानबाट जिन्दगीलाई आध्यात्मतर्फ डोराउँ, आध्यात्मतर्फ। If you want to be spiritual, if you want to spiritual, तपाईँ धर्म मान्नुहुन्छ, तपाईँ धर्म मान्नुहुन्छ, मन्दिर जानुहुन्छ, ढुङ्गालाई पुज्नुहुन्छ, तर आफ्नै भएको भित्र भएको ईश्वरलाई कहिल्यै माया गर्नुहुन्न। आफैले आफैलाई आफूभित्र कहिल्यै माया गर्नु, सधैँ अरूलाई माया गर्नुभयो तर आफैले आफैलाई कहिल्यै माया गर्नु भएन। विडम्बना छ। यति तपाईँले आफूले आफैलाई माया गर्ने हो भने, यति साँच्चै तपाईँले आफूले आफैलाई माया गर्ने हो भने ध्यान आवश्यक छ। हामीले अरूलाई मात्रै माया गर्न सिक्यौँ, अरूलाई मात्रै प्रेम गर्न सिक्यौँ, अरूमाथि भर पर्यौँ, तर आफूले आफूलाई माया गर्न सकेनौँ। आफूले आफूलाई माया गर्ने हो भने ध्यान जस्तो शक्तिशाली अचुक औषधि। फेरि म धेरै बोलेँ भने साहित्यकार पनि बन्न सक्छु र भन्दा भन्दै र एउटा नयाँ कुरा भन्छु। दिल्ली सर नमस्कार, नमस्कार। एकचोटि बोलौँ न दिल्ली सर, एकदम मलाई गजबको सर हुनुहुन्छ यहाँ। दिल्ली सर अनम्युट गर्नुहोस् सर, अनम्युट सिक्नुपर्छ।
नमस्कार।
यो नमस्कार। यो ओम शान्ति ओम शान्ति ओम शान्ति तिनचोटि किन भनेको होला? यो एउटा घरको शान्ति, एउटा चाहिँ बाहिरको शान्ति, एउटा स्कुलको शान्ति, के हो? तिनचोटि ओम शान्ति ओम शान्ति ओम शान्ति किन भनेको होला? यो पनि त बुझौँ होइन। हामीले भन्छौँ नि त ओम शान्ति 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 भनेको पहिलो शान्ति हो दैविक ताप, पहिलो शान्ति हो दैविक ताप। भर्खरै भूकम्प आउन सक्छ, भर्खरै यो जुम मिटिङ भत्ताभुङ्ग आउन सक्छ, बाढी पहिरो आउन सक्छ। पहिलो शान्ति भनेको दैविक प्रकोप नआओस् भनेर शान्ति हो। पहिलो शान्ति भनेको दैविक तापलाई रोक्नको लागि भएको शान्ति हो। र दोस्रो शान्ति भनेको मनुष्यको शान्ति हो। अरूले तपाईँको बारेमा के भन्छ भन्ने कुरा तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्न। मलाई अम्बिका म्याडमले के भन्नुहुन्छ, मलाई चन्द्र सरले के भन्नुहुन्छ, म ग्यारेन्टी दिन सक्दिनँ। त्यो हो भौतिक ताप। दैहिक ताप भनेको हाम्रो शरीरमा भोलि भना के हुन्छ, we cannot guarantee our body, we cannot guarantee our health. हो, हामीले राम्रो डाइट खाउँ, हो। पहिलो शान्ति भनेको दैविक शान्ति, दोस्रो शान्ति भनेको दैहिक शान्ति र अर्को शान्ति भनेको भौतिक शान्ति। भौतिक शान्ति भनेको what others tells human beings भनेको यो हरेक तपाईँको रुद्री पूजा, न्वारन, विवाह, जेसुकै लक्ष्यबत्ती जेसुकै होस् मा पूजा मन्दिरमा यसरी शान्ति भन्छौँ। र एकचोटि शान्ति, ल एकचोटि सबैले हात जोडेर ओम शान्ति शान्ति शान्ति, दैविक ताप, भौतिक ताप, दैविक ताप, शान्ति शान्ति शान्ति। र यति भन्दै अब मेरो प्रस्तुति र मेरो थप मलाई तपाईँहरूले केही यस सम्बन्धी ध्यान सम्बन्धी अझै बढी कुराहरू लिन सक्नुहुन्छ भने मेरो फोन नम्बर पनि छ, मेरो फेसबुकमा पनि तपाईँहरू फ्रेन्ड हुन सकिन्छ। हामी फ्रेन्डमा फेसबुकमा पनि जान सकिन्छ, युट्युबमा पनि तपाईँहरू जान सक्नुहुन्छ, कोच बिआरजी भनेर युट्युबमा जान सक्नुहुन्छ र फेसबुकमा बुद्धिराज घिमिरे भनेर तपाईँहरूले मलाई सर्च गर्न पनि सक्नुहुन्छ र हामी साथी पनि बन्न सक्छौँ। र यति भन्दै मलाई यो सुवर्ण अवसर तपाईँहरूसँग जोडिने, तपाईँहरूसँग आफ्नो मेरो परिचय गर्ने, तपाईँहरूसँग एउटा संवाद गर्ने, तपाईँहरूसँग मैले एउटा ध्यानको बारेमा चाहिँ केही कुराहरू राख्ने अमूल्य अवसर